अब काउली बुढी भन्नुहुन्छ, अब त्यो म फेरि काउली बुढी भन्न बित्तिकै एउटा आमा हो भन्ने फिल गर्छु कि एउटा बुढी आमा भन्ने फिल हुन्छ। अनि त्यो भएर
बाहिर के आउँछ भने सन्ध्या बुढा त महँगो कलाकार भन्छन् नि,
कसले भनेको?
सुनेको नारायण गोपालको भनेर भक्तराजको गीत गाउनुभएको थियो, के अरे भजन शिरोमणि भक्तराजको गीत।
हजुर हजुर हजुर
त्यस पछाडि के अरे रामकृष्ण ढकालको गीतलाई चाहिँ एमरालको भनेर भन्नुभएको थियो।
रामकृष्ण
हजुर हजुर। अब त्यो त पहिला
आज यो रमाइलो जङ्गल छ, माइन्ड पनि फ्रेस भएको छ होइन। काठमाडौँको त्यो कोलाहल धुवाँ धुलोबाट निस्केर आज हामी जङ्गलमा आएका छौँ, हरियालीमा सुनसानमा आएका छौँ। अलिकति मायाको कुरा गरौँ न त तपाईँ हामी, हुन्छ?
हुन्छ, गर्नु न, के के कुरा गर्नुहुन्छ?
घुमाइ रमाइलो छ नि।
यो के लाग्यो कुकुरलाई झुन्डाउनु जस्तो हेर, धन्न तल मुसा जस्तो ऊ रहेछ है।
हजुर,
काउली भनेको मनपर्छ कि सन्ध्या भन्नु मनपर्छ?
सरसर्ती भन्नुपर्दाखेरि त फेमस कलाकार हुनलाई प्रतिभा नचाहिने रहेछ भन्ने खालको कमेन्टहरू पनि आएको देखिरहेको थिएँ।
माया गरेर देखाइदिनु त एकचोटि
के कस्तो भयो भन्नु?
उहाँले।
मेरो गिटारसँग चाहिँ राम्रो देखेन होला, म पहिला हेर।
र विशेष गरी आज यहाँनिर एउटा म्युजिक भिडियोको छायाङ्कन भइरहेको छ र यो म्युजिक भिडियोमा चाहिँ हाम्रो अत्यन्तै चर्चित कलाकार काउली बुढी अर्थात् सन्ध्या बुढा हुनुहुन्छ र उहाँले निकै हँसाउनुहुन्छ र यो गीतमा चाहिँ कतिको हँसाउनुहुन्छ त्यो मलाई थाहा छैन। यद्यपि हामी यो गीत आउट भइसकेपछि पक्कै पनि हामी हेर्नेछौँ। र यसै गरी हाम्रो सेन्टर क्यारेक्टरमै हुनुहुन्छ गोविन्द गौतम, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँ त सधैँ सन्ध्या बुढा चाहिँ काउली बुढीको क्यारेक्टरमा आउने मान्छे आज मोडेलको रूपमा आउनु भएको छ होइन, हिरोइनीको रूपमा आउनु भएको छ, कस्तो भइरहेछ?
एकदम रमाइलो लागिरहेछ,
रमाइलो रहेछ है, जे पनि रमाइलो लागिरहेछ।
जे नि रमाइलो।
ओके, तपाईँलाई कस्तो?
आज बहुत एकदम रमाइलो भइरहेछ होइन। यो कला सङ्गीत क्षेत्रमा हेर्ने हो भने सन्ध्या बुढा काउली आमै एकदमै फेमस अग्रज, उहाँलाई
अग्रज?
Thank you. त्यस्तो त होइन,
सम्मान पनि गर्न चाहन्छु र उहाँसँगै सहकार्य गर्न पाउँदा एकदमै खुसी छु म पनि।
होइन, त्यो उमेरको हिसाबमा जे भए पनि कलाकारिताको हिसाबमा तपाईँ अग्रज हुनुहुन्छ, त्यो भन्नु खोजेको उहाँले।
होइन, उहाँले बनाइदिनु भएको हो, नत्र भने उहाँ पनि आफैमा एउटा राम्रो सिङ्गर अनि लिरिक्स पनि त्यसै राम्रो लेख्नुहुन्छ।
हजुर हजुर, thank you.
यो बनाइदिनु भएको भन्दा त अस्ति महानायक काण्डमा पनि तपाईँले बनाइदिनु भएको भन्ने चाहिँ कुरो आएको थियो, त्यस्तै त।
कसैले बनाउने होइन, त्यो कामले देखिहाल्छ नि।
तर यहाँले त यहाँ उहाँले बनाइदिनु भएको भन्नुभयो नि हजुरले।
मैले होइन, मतलब उहाँले चाहिँ मलाई एउटा ठुलो बनाइदिनु भयो, अहिले भर्खर भन्नुभयो नि, उहाँले भन्नुभयो, म त आफूलाई सानै ठान्छु नि, मैले त्यो भन्न खोजेको।
हजुर, ओके, ओके, यो तपाईँको महानता हो। जस्तै हाम्रो गोविन्दजी, यो खास गीत कस्तो हो यो?
यो त गीतको कुरा गर्नुपर्दाखेरि त लोक प्याटर्नकै गीत हो। यसमा चाहिँ हामीले हजुर मेरो र अग्रज सम्मानीय व्यक्तित्व मेलिना राईको स्वरमा सजिएको गीत।
तपाईँको आफ्नै स्वर छ मेलिनाको?
त्यसमा चाहिँ हामीले अलिकति लोक प्याटर्नलाई अलिकति छोडेर यसमा अलिकति हिपहप रप गर्ने टाइपको चाहिँ कन्सेप्ट बनाएर हामी आज यो स्थानमा छौँ, सुटिङ स्पोटमा छौँ। आशा छ काउली बुढीले धेरै राम्रो अभिनय गर्नुहुन्छ। उहाँको पछि पछि म पनि दगुर्ने कोसिस गरिरहेको छु, राम्रै होला भन्ने।
गरिरहनु भएको छ भनेपछि अहिले रक प्याटर्नको भन्दाखेरि फ्युजन गर्नुभएको हो?
हजुर त्यस्तै अलिकति मोडर्न टाइपको अब अहिलेको हजुर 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 एकदमै अलिकति अहिलेको जुन जेनेरेसनलाई चाहिँ मार्केटलाई हेरेर चाहिँ हामीले अलिकति गीत एकतिर भिडियो अलिकति डिफ्रेन्ट नै बनाउने एउटा कन्सेप्ट निकालेर त्यतातिर लगेका छौँ हामी अहिले।
लोक र मोडर्नलाई मिसाएर फ्युजन बनाउनु भएको, मार्केटलाई हेरेर बनाउनु त र भन्नलाई त सबैले फरकै किसिमको छ भनिरहनु हुन्छ र भन्छन् पनि। तपाईँले यसमा फरक किसिमकै छ भन्नुभयो, तपाईँले यसमा फरक चाहिँ के के युज गर्नुभएको छ?
यसमा फरक जस्तै अब एउटा लोकगीत भनिसकेपछि धेरै पछाडि कोरस राखेर छमछमी नाच्नुपर्ने जुन एउटा थियो, गीतले त्यो मागेको थियो भने हामी चाहिँ अलिक गिटारिस्टहरू राखेर एउटा ब्यान्ड नै राखेर चाहिँ अलिकति केही फरक गर्ने कोसिस गरेका छौँ। पक्कै पनि लोक प्याटर्नभन्दा अलिक फरक नै हुन्छ होला भन्ने आशा छ हामी।
तर जुन अघि त्यो एउटा सेट थियो, ड्रम सेटहरू पुरै इन्स्ट्रुमेन्टहरू राखेर सुटिङ गरिरहेको थियो होइन, त्यो चाहिँ खासमा इन्डोर गर्नुपर्ने सुटिङ जस्तो देखिन्थ्यो, जङ्गलमा आएर गरियो नि।
त्यो चाहिँ कस्तो भने अब खास हामीसँग अहिले धेरै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ अनि मैले पनि बुझाइको अनुसारमा हामीले खास यो एउटा ल्याबभित्र गर्नुपर्ने भनेर मैले उहाँ अग्रज दाईहरूलाई भन्नुपर्दाखेरि चाहिँ भनेको पनि थिएँ। भनिसकेपछि होइन यो जङ्गलमा खिचे पनि पछाडिको हरियोहरू आउँदैन, त्यसलाई हामी चाहिँ हरेक ब्लर गरेर हाम्रो आफ्नै एउटा टेक्निकल जुन छ त्यो हामीलाई ल्याबभित्रै खिचेको चाहिँ तपाईँहरूलाई दिन सक्छौँ भन्ने एउटा जुन अठोट गर्नुभयो, त्यसपछि ठिकै छ, अब काम राम्रो हुनुपऱ्यो जहाँ भए पनि ओके भन्ने हिसाबले आज हामी यो चौरमा आयौँ।
ब्लर गर्छ। ओके, लकडाउन पछाडि सायदै तपाईँ पहिलोचोटि आउनुभयो होला सन्ध्याजी चाहिँ यो बाहिर सुटिङको हिसाबले चाहिँ कि कसो हो
पहिलोचोटि त होइन,
लकडाउन पछाडि?
होइन पहिलोचोटि होइन, योभन्दा अगाडि नै मैले गरिसकेको छु तिजको गीत बालै फरर।
तर कतिपयले भन्छन् कि सन्ध्या बुढालाई चाहिँ काउली बुढीमा नै एकदम फिट हुन्छ भनेको हामीले कमेन्ट पाउँछौँ क्या बाहिर, खास के हो?
त्यो त राम्रो कुरा हो नि, मलाई केही कुरामा फिट बनाउनु त एकदम राम्रो कुरा हो नि, मलाई त खुसी लाग्छ नि त्यो कुरामा।
तर तपाईँको सन्ध्या बुढाको अथवा त्यो के अरे काउली बुढीको ब्रान्ड छ नि एउटा होइन, त्यसलाई असर गर्ने हो कि तपाईँ यता आउँदाखेरि?
हजुर गर्दैन गर्दैन, त्यो त मै हो नि होइन र, काउली बुढी नि मै हो, सन्ध्या बुढा नि मै हो। त्यो त मैले क्यारेक्टर कुन किसिमको दिन सक्छु दर्शक श्रोतालाई भन्नेमा भर पर्छ। त्यो म त्यस्तो गर्न चाहन्न, म राम्रो दिन कोसिस गर्छु।
तर त्यहाँ चाहिँ अभिनय गर्नुपर्ने हुन्छ, क्यारेक्टरमा डुब्नुपर्ने हुन्छ, यहाँ चाहिँ नाच्नुपर्ने हुन्छ।
अब हल्का फुल्का हलिने, अब आर्टिस्ट भएपछि जेमा पनि फिट हुने कोसिस गर्ने त हो नि होइन र, अनि त्यही मैले पनि कोसिस गरिरहेको हो।
फिट हुनु कोसिस गर्नु पऱ्यो। ओके, अहिले करिब करिब सुटिङ 50% भइसकेको छ। यो गीतमा अहिलेसम्म के भएको छ? दुईजनाको लभ पर्दै होला, दुईजना सेन्टर क्यारेक्टरमा हुनुहुन्छ होइन, के छ?
एमा लभ पर्दै भन्दा पनि लभ चाहिँ खास फुट्ने कुरो हो क्या है।
त्यस्तै नै छ।
लभ परेको त छुट्ने कुरो हो।
जे होस् वार पार के गर्ने, अब डिसिजन दिउँ भन्ने कुरो भइरहेछ कि अरे, हामी अब त्यही डिसिजन गर्दै हो, अब अझै सकेका छैन, कति बेला डिसिजन हुन्छ थाहा छैन।
खास के हो तपाईँ चाहिँ, खास तपाईँलाई थाहा होला।
यसमा भन्नुपर्दाखेरि अन्तिममा वार कि पार होइन, वार पार लगभग पार नै हुन्छ, हाम्रो कन्सेप्ट त्यही नै
के हुन्छ लास्टमा मलाई थाहा छैन त्यो त।
पार नै हुन्छ, उहाँ छुट्नुहुन्छ कि मिल्नुहुन्छ?
छ। हजुर छुट्नु नै हुन्छ कहानी अनुसार। हजुर माया नै मार्ने खालको एउटा त्यो कन्सेप्ट बनाएको छ, किनकि हप्तामा 6 दिन व्यस्त भए पनि एक दिन चाहिँ मलाई समय दिनुपर्छ, कि त वार कि त बार, भेटौँ शनिबार जुन राखिएको छ त्यो भेटौँ शनिबार कहिल्यै नजुरेर नै त्यो पार हुने सम्भावना छ।
माया मारेर।
वास्तवमा भन्नुपर्दा काउलीजी मबाट टाढा हुने सम्भावना देखेको छु मैले।
तर अब जसरी दिन ढल्किँदै जाँदैछ त्यति त्यति छुट्ने समय पनि नजिक आउँदै रहेछ है, मुटु दुख्दै होला।
मुटु भन्दा नि अब विषयवस्तुमा बग्ने एउटा अभिनय गर्ने हामी कलाकार, गीतले जस्तो देखाउन खोजे पनि रियालिटीमा त्यो नहोला, एउटा सन्देशमूलक यस्तो हुँदैछ आजभोलिको जेनेरेसनले यो मागिरहेछ, यस्तो हरेक सिचुएसन यस्तो आउन सक्छ भन्ने हिसाबले चाहिँ गरिएको हो हामीले।
गर्नु छ। हजुर, बाहिर के आउँछ भने सन्ध्याबाट त महँगो कलाकार भन्छन् नि,
कसले भनेको?
सुनेको, खास के हो?
छैन, म एकदम ठिक्क छु, जे होस् अहिलेसम्म तपाईँ महँगो हुनुभयो महँगो लिनुभयो भन्नुहुन्न क्यारे मैले, उहाँहरूको चित्त दुखाउँदिनँ। कहिलेकाहीँ कस्तो हुन्छ भने काम अनुसारको लिने पनि हुन्छ होइन, अब कहिलेकाहीँ चाहिँ अलिक कममा पनि गरिने हुन्छ, त्यो सिचुएसन हेरेर गीतको। हजुर
यो गीतमा सन्ध्यालाई मागेकै तपाईँले रोजेको?
यो गीतमा चाहिँ कस्तो भयो भने साथीभाइ सर्कलले उहाँसँग साथी बन्न पुग्यो, अनि पुगिसकेपछि सन्ध्या बुढा काउली बुढीको छुट्टै एउटा इमेज, अनि जुन गीतमा चाहिँ काउली बुढीलाई राख्न पाएदेखि म पनि अलिकति भर्खर नयाँ मार्केटमा आउँदै गरेको मान्छेलाई अलिकति प्लस पनि हुन्थ्यो र साथीभाइको हिसाबले साथीभाइ सर्कलभित्रै गरौँ भन्ने चाहना पहिलेदेखि, त्यसरी हामी जोडिएको यसमा चाहिँ
छवि छ एउटा। कहीँ असन्तुष्टि त छैन तपाईँमा?
त्यस्तो केही नै छैन, एकदम खुसी नै।
खुसी लागिरहेछ जस्तै उहाँ जस्तो कलाकारसँग होइन?
अब कस्तो छ भने वास्तवमा भन्नुपर्दाखेरि मलाई त अब सायद पहिला एक दुईचोटि भेट भएको थियो, अनि काउली बुढीको एउटा छुट्टै ब्रान्ड भएको कारणले गर्दाखेरि अलि कलाकारभन्दा बाहिरै अलि ह्याबिट त्यस्तो छ कि जस्तो महसुस भएको थियो। तर म जति खुसी छु, जति हल्का छु, जति अरूलाई हँसाउन खोज्छु, मभन्दा नि बढी पाएँ मैले चाहिँ उहाँलाई होइन।
कस्तो पाउनुभयो? त्यही भएर घरिघरि यहाँ छुइरहनु भयो हो।
हजुर यो माया हो।
माया गरेर देखाइदियो नि त एकचोटि
के कस्तो भयो
उहाँले।
माया
होइन, उहाँले के भयो भन्दाखेरि अब उहाँ पनि अलिक बेसी कमेडियन हुनुहुँदो रहेछ होइन, अब त्यो उहाँ कुन मतलब उहाँ मतलब त्यो गीतकै फिल्डमा हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
हजुर हो,
हो
त्यही भएर घरिघरि टच गर्नुभयो होइन, माया स्पर्श भन्छ नि होइन।
सायद काउलीजी पनि सिङ्गल हुनुहुँदो रहेछ, अनि यो छुवाइले केही अलिकति सम्बन्ध बढाउँछ कि भन्ने आशा पनि हो। अब त्यो चाहिँ यतैपट्टि सोध्नु होला हजुरले।
सन्ध्याजी, उहाँले भन्नुभएको सही हो त?
हजुर, उहाँले गीतको विषयमा भन्नुभएको हो, उहाँले खास रियालिटी भन्नुभएको होइन, गीतको बारेमा भन्नुभएको।
तर उहाँले त रियालिटी भन्नुभएको छ। अहिले सुटिङभन्दा बाहिर, सुटिङ सेटभन्दा बाहिर छौँ हामी।
अब त्यो त खोइ अब एउटा के तरिकाले अब म बुझ्न सकेको छैन। अब एउटा अब काउली बुढी भन्नुहुन्छ, अब त्यो म फेरि काउली बुढी भन्न बित्तिकै एउटा आमा हो भन्ने फिल गर्छु कि, एउटा बुढी आमा भन्ने फिल हुन्छ, अनि त्यो भएर खासै त्यस्तो केही लाग्दैन।
तर तपाईँ यथार्थमा त बुढी हुनुहुन्न,
यथार्थमा छैन,
भर्खर बिहा गर्ने बेला हुँदैछ।
गर्नु पर्ला नि बिस्तारै।
उहाँले त बिस्तारै माया बढ्ला कि भन्ने शङ्का पनि गर्नुभएको छ नि।
होइन, उहाँले गीतको विषयमा कुरा गर्नुभएको कि
ए गीतको। ओके, तपाईँ निकै खारीका कलाकार हुनुहुन्छ, निकै अनुभवी कलाकार पनि हुनुहुन्छ होइन?
त्यस्तो
उहाँ पनि सिङ्गर हुँदो रहेछ, कलाकार पनि हुँदो रहेछ होइन? आज यो रमाइलो जङ्गल छ, माइन्ड पनि फ्रेस भएको छ होइन? काठमाडौँको त्यो कोलाहल धुवाँ धुलोबाट निस्केर आज हामी जङ्गलमा आएका छौँ, हरियालीमा सुनसानमा आएका छौँ। अलिकति मायाको कुरा गरौँ न त तपाईँ हामी, हुन्छ?
हुन्छ, गर्नु न, के के कुरा गर्नुहुन्छ।
ओके, जस्तै आज हामी अलिकति थोरै एक्टिङ गर्छौँ होइन? तपाईँले हाम्रो काउलीजीलाई आज भेट्नुभयो, हजुर गुन्डु आउँदा भेट्नुभयो होइन?
उहाँ त सिङ्गर हो, त्यस्तो गर्नुहुन्न उहाँले है, एक्टिङ गर्नुहुन्न है।
गर्नुहुन्छ, रेडी, उहाँ रेडी भइसक्नु भएको छ, प्रयास गर्नुहुन्छ उहाँले होइन?
म त्यति धेरै त आउँदैन होइन,
होइन, प्रयास भन्दा पनि उहाँलाई आउँदैन होला क्या, त्यस्तो गर्नुहुन्न है सिङ्गर भएको भएर।
गर्नु ट्राई, उहाँले पक्कै ट्राई गर्नुहुन्छ। के तपाईँले चाहिँ आज गुन्डु घुमाउनु ल्याउनु भएको छ हाम्रो सन्ध्याजीलाई होइन? यो ठाउँ देखाउँदै अलिकति माया प्रेमको बयान गरिदिनुहोस् न।
अब त्यति धेरै जान्ने त छैन म होइन।
प्रयास छ।
अब हजुरले लेखाएको नानीमा घुमेको मान्छे सन्ध्या, के छ आजको
एकछिन
घुमाइ रमाइलो छ नि?
छुनु मिल्दैन नि त अनि। हो र,
जानु पर्दैन, कसले देखेछ र यहाँ होइन?
हो र, ओहो, म त आउँदैन, म यस्तै एक्टिङ त आउँदैन नि, म त काउली बुढी मात्रै हो।
अलिकति प्रपोज राख्नुहोस् न।
अब प्रपोज कसरी राखौँ त, खासै यस्तोमा छैन होइन। बरु भोइस चाहिँ सन्ध्याजीकै चाहिँ मिठो थियो। बरु तपाईँले चाहिँ मलाई एकपल्ट केही भनिदिनु भयो भने म चाहिँ एकदम खुसी हुने थिएँ, दाइको इच्छा पनि पुरा हुने थियो।
होइन, म त अब उहाँ एकदमै, म त पहिलोचोटि भेट्दैछु उहाँलाई, अनि मेरो पहिलो सहकार्य पनि हो। मिठो गीत गाउनु हुँदो रहेछ, लिरिक्स पनि राम्रो लेख्नु हुँदो रहेछ। यही हो चिनजान भयो, पहिलो काम गर्ने अवसर पनि मिल्यो। म त्यति नजिक त छैन यो पहिलो सहकार्य भएको कारणले गर्दाखेरि। उहाँ चाहिँ एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ।
ओके, त्यसो भए यसो गरौँ नि त, यसो गरौँ, उहाँ अलिक रफ रफ तरिकाको हुनुहुन्छ होइन, सिक्री लाउनु भएको छ, केस पनि त्यस्तै बनाउनु भएको छ, कर्ली बनाउनु भएको छ होइन? तपाईँले एकछिनको लागि काउली बुढी नै हुनुभयो होइन?
हजुर
उहाँले तपाईँलाई गाली गरिदिनु पर्यो, के हो यो पारा, केस कर्ली छ, यत्रो यो चाहिँ नि सिक्री लाउनु भएको छ, हातमा यस्तो छ, यो औँठी यो 4-5 वटा छ, यो यता यो बुलेट पनि रहेछ झुन्डिरहेको
हजुर,
हजुर हजुर छ छ।
छ, यो चाहिँ भएन तरिका भनेर चाहिँ अलिकति गाली गरिदिनुहोस् न तपाईँलाई। ओके,
तँलाई डाँका मर्न नसकेको कपाल हेर न, कपाल के बनाएर आएको। यो मेरो नाति हो, यो बढी बोल्न पाउँदैन। यो के लाग्यो कुकुरलाई झुन्डाउनु जस्तो हेर, धन्न तल मुसा जस्तो ऊ रहेछ है, होइन त हजुर?
ओहो,
यो हो नि। अनि यो के हो, यो कहाँ घोच्ने हो? यो नाकमा लाउने के छातीमा छेडिरहेको छ नि?
यो चाहिँ नाकमा लाउने फुली हो
यस्ता नि हुन्छन् यस्ता डाँकाहरू।
आज।
यो हेर, यसले घोच्यो भने त म त पुग्लुकै हुन्छु त बुढी मान्छे। ल हेर्नुहोस् त मेरो आमा, के हो यो काँडै काँडा,
अलिक उठाइदिनुहोस् त, के हो त्यो?
हजुर
यसले घोच्यो भने त सकिन्न पो त जिउन। के हो यो
यो चाहिँ कथाले मागेर लागेको चिज हो काउली।
ज्यान हेर, आधी सुकेको आधी फुकेको, यो कस्तो खालको ज्यान हो यो कान्छा?
भयो होला है।
ओके, निकै रमाइलो। उहाँको म एक्टिङको चाहिँ फ्यान पनि हो होइन, एकदमै मलाई मनपर्छ, एकदमै मेरो मनपर्ने कलाकारमध्ये उहाँ हुनुहुन्छ होइन।
Thank you, thank you.
Okay, आजको गीत अलिकति गुनगुनाएर सुनाइनुहोस् तपाईँले चाहिँ, तपाईँ आफै सिङ्गर हुनुहुन्छ है?
हजुर हुन्छ, यहाँहरूलाई फेरि पनि यो अवसर दिनुभएकोमा एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु।
क्यामेरातिर हेरेर गाइदिनुहोस् है।
मैले र आदरणीय सम्मानीय व्यक्तित्व आफैमा बहुचर्चित गायिका आदरणीय दिजु मेलिना राईको स्वरमा आदरणीय दाई कुमार कार्कीको लय शब्दमा मैले र दिदीले गाएको छौँ। सोही एक टुक्रा गाउन चाहन्छु।
ओके।
भोलि भनी पर्सि भनी मलाई ढाँटिरहने, भोलि भनी पर्सि भनी मलाई ढाँटिरहने, तिमी भने बाहिर बाहिर माया साटिरहने, कि त वार कि त पार, कि त वार माया कि त पार, भेटौँ शनिबार, अब कि त वार माया कि त पार, भेटौँ शनिबार, भेटौँ शनिबार। Thank you.
निकै मिठो गाउनुहुन्छ उहाँले। तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँले भेटौँ शनिबार कि त वार कि बार कि त भेटौँ शनिबार भनिरहँदाखेरि उहाँको गायकीको हिसाबले तपाईँ पनि राम्रो सिङ्गर हुनुहुन्छ त्यो हिसाबले?
के भन्ने त्यो हिसाबले?
हजुर, तपाईँ राम्रो सिङ्गर हुनुहुन्छ त्यही हिसाबले चाहिँ जज गर्नु पर्दाखेरि।
ए होइन, म त त्यस्तो जज गर्ने त भइसकेको छैन होइन, तर राम्रो गाउनुहुन्छ भन्नुपर्दा चाहिँ अब राम्रो गाउनुहुन्छ उहाँले।
Thank you.
सुन्नुभएको थियो भन्दा अगाडि उहाँको गीतहरू?
उहाँको गीत शब्द भएको प्रकाश दाईले गाउनुभएको गीत चाहिँ सुनेको थिएँ, उहाँले भन्नुभएको थियो, पछि उहाँको रहेछ गीत चाहिँ सुनिसकेको थिएँ, तर पछि यो यस्तो यस्तो भनिसकेपछि त साँडे गोरु होइन त, अनि साँडे गोरु सुनेको गीत हो नि त, चलेको पनि गीत हो, अनि त्यो गीत चाहिँ सुनेको थिएँ,
हजुर हजुर
हजुर
अनि अहिले चाहिँ सुन्दैछु। अब
हजुर। जस्तो अहिले पछिल्लो समय इन्टरभ्यू दिने क्रममा धेरै कलाकारहरू चिप्लिने गरेको छ कि, उहाँहरूको भाषामा टङ स्लिप पनि भन्ने गरेका छन् होइन। भर्खरै हाम्रो दुर्गेश थापा अहिलेको ट्रेन्डिङमा परे उहाँको गीतहरू युट्युबमा ट्रेन्डिङमा परिरहन्छ उहाँको गीतहरू होइन, उहाँको पनि टङ स्लिप भएको थियो कि यो सुन्नुभएको थियो तपाईँले उहाँको इन्टरभ्यू?
हजुर, इन्टरभ्यू पनि सुन्यो होइन, किनकि अब आफैमा त्यति चर्चित सबै श्रोता दर्शकले रुचाएको मान्छे होइन। अनि टिकटकबाट चाहिँ थाहा पाएँ मैले, टिकटकमा दाइको ट्रोल आइराखेको रहेछ। अनि युट्युबमा गएर चाहिँ उहाँको इन्टरभ्यू हेर्दाखेरि त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने चाहना हो, किनकि आफूले एउटा आफ्नो पोजिसन बनाइसकेपछि नचिप्लेको भए राम्रो होइन। किन
यसले चाहिँ के देखाउँछ त कलाकारहरूमा साधना नभएको भन्ने कि अथवा के भन्ने?
सरसर्ती भन्नुपर्दाखेरि त फेमस कलाकार हुनलाई प्रतिभा नचाहिने रहेछ भन्ने खालको कमेन्टहरू पनि आएको देखिरहेको थिएँ मैले होइन।
थियो।
किनकि जुन आजभोलि हामी अब एक दुईवटा साङ्गीतिक अब यस्तो कोसेलीहरू बाहिर बजारमा ल्याउने बित्तिकै हामी आफ्नै घमण्ड गर्ने खालको एउटा जुन स्वभावहरू भित्रिएको छ त्यो नभइदियोस्। किनकि दुईवटा चारवटा गीत चल्दैमा त्यो फेमस हुँदैन। हिजो पुस्तामा हाम्रो अग्रज कलाकारहरू कति गीत गरेर आउँदाखेरि पनि उहाँहरूलाई कुनै बेलामा पनि पर्दामा देखिँदैन भने यो चाहिँ अलिकति लोकगीत सङ्गीतमा अलिकति विकृति नै हो जस्तो लाग्छ मेरो बुझाइ।
लाग्छ। तपाईँले हेर्नुभएको थियो?
मैले टिकटकमा देखेको थिएँ, अनि पछि हेरेको थिएँ, अलिकति धेरै त हेरेन, अलिकति हेरेको।
त्यो हेर्नुभएको थियो, कस्तो लाग्यो तपाईँलाई?
त्यो त अब कस्तो।
उहाँले चाहिँ नारायण गोपालको भनेर भक्तराजको गीत गाउनुभएको थियो, के अरे भजन शिरोमणि भक्तराजको गीत।
हजुर हजुर हजुर
त्यस पछाडि के अरे रामकृष्ण ढकालको गीतलाई चाहिँ एमरालको भनेर भन्नुभएको थियो।
रामकृष्ण ढकाल।
हजुर हजुर। अब त्यो त पहिला सर्वप्रथम चाहिँ अब कुन सर्जकको गीत हो भनेर आफूले जान्नुपर्ने हुन्छ, अनि गीत आफूलाई परिपक्वताले आउँछ कि आउँदैन त्यो जान्नुपर्छ होइन। अनि यदि सरल तरिकाले त्यो गीत आउँछ भने सबैलाई सबै प्रकारको गीत आउँछ भन्ने छैन होइन।
आउँछ भन्ने छैन।
त्यो पनि दाईको प्याटर्न फेरि डिफ्रेन्ट छ होइन, दाई आफैमा चर्चित व्यक्ति, अनि दाईको प्याटर्न डिफ्रेन्ट भएको कारणले गर्दाखेरि त्यो अप्ठ्यारो लाग्थ्यो भने नगाएको भए पनि जाति हुन्थ्यो।
हुन्थ्यो।
अब तर त्यो गल्ती गर्नु हुँदैन भन्ने त हो। अब त्यहाँनिर चाहिँ अब दाइले अब सर्जकलाई बिर्सिनु भयो, अनि त्यो हिसाबले नै कमेन्ट्सहरू त्यस्तै खालको आइरहेछ, सायद त्यो गल्ती नगरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ लाग्छ
बिर्सिनु भयो कि बा अब के तरिकाले भन्नुभयो, त्यो इन्टरभ्यू दिँदै जाँदा त्यस्तो भएको होला।
भएको होला।
हजुर।
ओके, हामी बढी चर्चा नगरौँ किनभने आज हामी सुटिङमा छौँ होइन, रमाइलो पनि भइरहेको छ, तपाईँहरूको सुटिङ पनि सकिनु छ। अब अन्तिममा तपाईँको एउटा गीत सुन्न मन लाग्यो हामीलाई होइन, तपाईँको कुनै गीत एउटा गीत सुनाइदिनुहोस्। आउँछ भने यो आज सुटिङ हुँदै गरेको गीत सुनाइदिनुहोस्, यो सम्झिन सक्नुहुन्न भने किन तपाईँ आज सुटिङमा आजै सुन्नुभएको होला।
अब म त हजुर म अलिकति मात्र आउँछ कि त वार माया कि त पार, भेटौँ शनिबार, भेटौँ शनिबार, यति हो मलाई आउने। म त चाहिँ अहिले सुनेको भएर चाहिँ सुटिङ गर्दै जाँदा जे होस् कण्ठ भयो मलाई, यति आउने।
ठिक छ, जति आउँथ्यो त्यति प्रयास गर्नुभयो, अहिले सुन्नुभयो, अहिले नै यति गाउनुभयो, एकदम राम्रो पनि हुनुहुन्छ।
हजुर हजुर।
ओके, हामी धेरै कुराकानी गर्दैनौँ, तपाईँले धेरै समय लिन चाहँदैनौँ। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीलाई हेरेर बस्ने दर्शक श्रोतालाई अब यो चाहिँ मेरो उहाँसँगको पहिलो सहकार्य हो। आदरणीय मेलिना राई अनि उहाँको आवाजमा कुमार कार्की दाईको शब्द सङ्गीतमा रहेको यो गीत एकदमै राम्रो लाग्यो मलाई। आशा छ माया गरिदिनु हुनेछ। मेरो चाहिँ अलिकति केही भूमिका छ, धेरै चाहिँ छैन। अलिकति उहाँहरूले बोलाइदिनु भयो, मेरो कामै त्यही हो है, कहिले काउली कहिले तरुनी भएर प्रस्तुति।
त्यही भएर तपाईँको सिक्रीमा पनि काउली लेख्नु भएको छ।
हजुर हजुर,
काउली भनेको मनपर्छ कि सन्ध्या भन्नु मनपर्छ?
मलाई दुइटै मनपर्छ, सन्ध्या पनि मनपर्छ।
काउली पनि मनपर्छ, सन्ध्या मनपर्छ। ओके, thank you यहाँलाई। तपाईँ के भन्न चाहन्छु अन्तिममा?
जति पनि हामीलाई हेरेर बस्नुहुने तपाईँ तमाम श्रोता दर्शकवृन्दलाई के भन्न चाहन्छु भने आफैमा एउटा ब्रान्ड, सबैको काउली आमा। मलाई पनि लाग्थ्यो उहाँ हजुर आमै हुनुहुन्छ होला भनेको, तर आमा नभएर कसैको बुहारी नभएर छोरीमै सीमित हुनुहुँदो रहेछ। उहाँसँग काम गर्ने एउटा सहकार्य मिल्यो। पक्कै पनि अलिकति फरक छुट्टै खालको गर्ने एउटा हामीले कोसिस गरेका छौँ। नेपाली लोक सङ्गीतलाई जति पनि माया गरिदिनु हुनेछ, हामीलाई पनि एउटा भर्खर बजारमा चल्दै गरेको एउटा गीत सङ्गीतमै अगाडि बढौँ भन्ने व्यक्तिहरूलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा पनि छ। र यति अवसरको लागि हामीलाई चान्स दिनुभयो, एउटा समय मिलाइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हस्।
कन्टेन्ट त यही ढाङढाङ ढुस मात्रै हो कि आज।
यसको यो मलाई यसको बेल्ट दिनु त, गिटार बेल्ट कोसँग हो?
बजा जस्तो मात्र गर्नु है ड्रम, अनि टाउको चाहिँ हल्लाउनु है।
टाउको चाहिँ हल्लाउने, अनि यो कहाँ हान्ने त? यो त अलिअलि त हान्नु पऱ्यो नि, टुक्को टुक्को
त्यही त टुक्को टुक्को हाने जस्तो गर्नु, सनाइ किन रोकेको?